कसैले मैले मेरो लुक्स कसैलाई देखाउन चाहन्न भने त उहाँले अरूले जबरजस्ती हेरेर पनि हुँदैन।
हुन्छ
मैले पर्दा लगाएर पनि मैले गाउन पाउँछु अथवा गाडीमा सिसा लाएर पनि हिँड्न सक्छु म, त्यो मेरो स्वतन्त्रताको कुरा हो। त्यस्तै उहाँको पनि आफ्नो स्वतन्त्र।
भनेपछि यो गीतमा पनि उहाँले पर्दा लगाएरै गीत गाउनु भएको,
त्यो अहिले मात्र होइन, अहिले चर्चाको विषय होइन, पहिलेदेखि लगाउँथ्यो। त्यति बेला किन कुरा उठेन नि कुराहरू? अहिले बिष्णु माझीले रेट बढाउनु भयो भन्दै प्रसङ्ग उठ्नुपर्छ भन्ने छैन। बिष्णु माझीको नेचर भनेको सुरुबाटै उहाँ गाउँदा पर्दा लगाएरै गाउनुहुन्थ्यो। मैले धेरै सहकार्य गरेँ, त्यो भनेको पुरानै कुरा हो।
म आफूलाई बच्चा भएको फिल हुन्थ्यो। स्कुल ब्याग बोकेँ, स्कुल गएँ, स्कुलबाट बेलुका आयो, बिहान गयो, बेलुका आयो, त्यस्तो भएर म अस्ति पनि नाम नल्याउँ, धेरै मलाई घरमै आउनुभयो, मैले त्यो सिरियल पनि गरिनँ। एउटा हिन्दी फिल्म थियो डर भन्ने, त्यसमा शाहरुख खान नेगेटिभ रोलै थियो, हिरो हो त्यो, त्यस्तो रोल खोजेको हो मैले।
किन बिबीजीलाई नै गीत गाउन दिनुभयो? कि उहाँले लगानी गर्नु हुने हो भएको भएर हो कि? हामी सबैको टिभीहरूमा हजुरहरूलाई स्वागत छ है। सुजनजी, बिबीजी र श्यामजीलाई स्वागत छ।
नमस्कार
धन्यवाद।
धन्यवाद।
नमस्कार,
हजुर, सन्चै हुनुहुन्छ?
एकदम एकदमै।
अहिले हजुरहरूको फुल जस्तै गीत लन्च भयो है, कस्तो प्रतिक्रियाहरू पाइराख्नुपर्छ? तपाईँले लेख्नु भएको
हजुर, यो गीत मैले सुरुवात बनाएदेखि नै अडियो पक्षहरू जुन जब तयार भयो, अडियो पक्ष तयार भएर म भिडियो पुग्नुभन्दा अगाडि नै नेपाली गीत सङ्गीतमा हल्ला चाहिँ भइसकेको गीत हो, अब चाहिँ यो गीतले बाजी मार्न सक्छ है भनेर सङ्गीतकर्मीहरू सम्पूर्णमा हल्ला भएको हो। अब आज मात्र गीत रिलिज भएछ, अब पूर्ण रूपमा यसले के गर्छ भन्ने कुरा चाहिँ अब देखिने कुरा हो।
हजुरसम्म चाहिँ यो कुरा कसरी आयो यो गीतको?
अब यस्तो मैले चाहिँ हुन त म मेरो आफ्नो इतिहासको कुरा पनि यतिखेर चाहिँ भन्नुपर्दा जब यो साङ्गीतिक लोकदोहोरी क्षेत्रमा लागेको लगभग लगभग अहिले 1.5 दशक 14-15 वर्ष भयो। गीतहरू धेरै गरेँ, धेरै बजारमा ल्याएँ। खासै मैले त्यस्तो खालको त्यो कुनै पनि गीतलाई न्याय नदिएको भन्न त मिल्दैन, तर विभिन्न बाध्यतावश गीतहरूलाई त्यति चलाउन सकिनँ, बजारमा त्यति क्लिक गराउन सकिनँ। सुजन सरसँग उहाँ चाहिँ एकदम यो इन्डस्ट्रीको अब्बल सर्जक हुनुहुन्छ, गीत गाउन अत्यन्तै मिठो स्वरको धनी पनि हुनुहुन्छ उहाँ, त्यस्तै परे मोडल खेल्नुहुन्छ। उहाँ र मेरो सम्बन्ध जुन यो इन्डस्ट्रीमा यो गीत सङ्गीतको बजारमा हामी छिरे पछाडि 64-65तिर होला सर, उहाँ र मेरो सम्बन्ध रिलेसन चिनजान भएको। उहाँसँग एउटा गीत गर्ने एकदमै ठुलो इच्छा थियो मलाई। उहाँको धेरै गीतहरू बजारमा चलिसकेको, एकादशी बजारमा, त्यस्तै गरेर फुल फुलाएर पहेँलै भए, डाली रुङ्गे चरीले टेकेर जस्ता अत्यन्तै चर्चित गीतहरू उहाँहरूको बजारमा हिट छ। त्यही सिलसिलामा मैले चाहिँ उहाँसँग एउटा सहकार्य गरौँ भनेर जुन एउटा सोच बनाउँदा मलाई आफ्नो समय परिस्थिति त्यस्तै त्यस्तै कारणले गर्दा हामीलाई त्यो संजोग जुराएको थिएन। जब अहिले यो बजारमा गीत सङ्गीतको जुन यो माहौल आयो, मेरो मनमा एउटा त्यस्तो लाग्यो कि जुन एउटा मौलिकता झल्काउने अहिलेको दर्शक श्रोताको माग अनुसारको गीतहरू सरले गराउनु पर्यो। अनि सर र म मिलेर एउटा यो बजारमा एउटा साङ्गीतिक बजारमा चाहिँ एउटा सहकार्य गरौँ सर भनेर भने। उहाँले अत्यन्तै मिठो सिर्जना गर्नुभयो। अहिले जुन फुल जस्तै गीत त गाउँथेँ, पहिलेदेखि गाइरहेको हो, गीतहरू पनि ल्याइरहेको बजारमा, तर उहाँले बनाएको गीतमा मैले न्याय दिएर गाउन सक्छु कि सक्दिनँ, म आफैलाई कन्फ्युज थिएँ। तैपनि गरौँ, एउटा आँट गरेँ, एउटा साहस झिकेर उहाँसँग एउटा सहकार्य गर्ने जुन एउटा समय एउटा संजोग मिल्यो। अहिले यो फुल जस्तै जहाँसम्म लाग्छ उहाँले पनि मलाई उहाँको सिर्जना मलाई चाहिँ विश्वास गरेर उहाँले बिबी गुरुङले चाहिँ मैले गरेको सिर्जनामा न्याय दिन सक्छ है भनेर उहाँले चाहिँ एउटा विश्वास मलाई चाहिँ विश्वास गरेर एउटा आत्मीयताको हिसाबले जुन गीत दिनुभयो, जहाँसम्म मैले गाएँ, आज बजारमा रिलिज भइसकेको छ, सर्वत्र बजारमा आइसकेको छ। जहाँसम्म लाग्छ म आफूले सकेको न्याय गरेको छु जस्तो लाग्छ। धन्यवाद।
श्यामजी, हजुरलाई हुन्छ नि यति धेरै ग्याप पछि आउनुभयो यो गीतमा है, हुन्छ नि कसरी चाहिँ म यही गीतमै नै गर्छु भन्ने चाहिँ कसरी लाग्यो, के मन पर्यो?
सबभन्दा पहिला त आफूले गर्ने चिजहरू कस्तो छ भनेर नै बुझ्ने हो होइन। मलाई प्रवीणजी र मौसमजीले फोन गरेर बोलाउनु भयो, दाइ एकचोटि गाना त सुनौँ, बरु नगर्नु, राम्रो छैन भने बरु नगर्नुहोस्, एकचोटि गाना त सुन्नुहोस् न भन्नुभयो। म गएँ, गाना सुनेँ, गाना कता कता राम्रो लाग्यो सुजनजीको होइन, अनि हाम्रो बेबीजीले गाउनुभएको। अनि त्योभन्दा अगाडि त मैले मेरो दिमागमा थिएन उहाँहरू होइन, मलाई बिबीजी भनेको, सुजनजी भनेको म त अन्तमा जोडिने। त्यसपछि मैले अनि गाना ल अनि गाना सुने, गाना त राम्रो गाना छ, ल गरौँ भनौँ। र अचम्म कुरा त मैले अघि पनि भने, अचम्म कुरो के छ भने म योभन्दा अगाडि जति पनि दोहोरीहरू गरेँ, एउटा त्यो बजेट बिबिजीले ठुलो आँट गर्नुभएको रहेछ। म सेटमा पुग्दाखेरि मलाई नै अचम्म लाग्यो, कुनै ठुलो फिल्मको सुटिङ भइरहेको जस्तो मलाई फिल भयो होइन। म जाँदाखेरि पुरा सेट लगाइसकेको थिएँ। मैले गएर सोधेँ पनि, ओहो यत्रो खर्च कसरी म्यानेज गर्ने हो यो भोलि, किनभने बिबिजी बाँच्नुभयो भने हो हामी बाँच्छौँ होइन र, होइन सुजनजी बाँच्ने हो, हामी बाँच्ने हो, एउटा युनिट बाँच्ने हो, यो चिज त बचाउनुपर्छ भनेर हाम्रो एउटै टिम हो नि त यो होइन। त्यो सोचेँ मैले। अनि सोधेँ पनि, अनि ए यस्तो हुन्छ यस्तो, अब त यस्तो हो। मलाई पनि कता कता के लाग्यो भने हिजोको दिनमा हामी जुन हिसाबमा काम गर्थ्यौँ त्यो हिसाबभन्दा त धेरै माथि गएछ अहिले। एउटा गएको र त राम्रो पनि हो, एउटा क्वालिटी आउँछ, रेडले खिचिन्छ अहिले होइन, एउटा क्वालिटी पनि हो। फिल्ममा युज नभएको इक्विपमेन्टहरू पनि युज गरिन्छ अहिले यसमा। भनेपछि त्यत्रो खर्च लागेर गर्नुभयो, म पनि जोडिएँ, मलाई नै खुसी लाग्यो। र यो गाना आज हेरियो, मलाई पनि आनन्द लाग्यो, राम्रो गरेछु भन्ने पनि फिल हो होइन। र राम्रो गाना दिनुभएको छ सुजनजीले, बिबिजीले मलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यो टिमले मलाई ल्याएर धेरै पछि ल्याएर यो गराउनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै म जोडिएको यो गाना।
मैले श्यामजीलाई सोध्न चाहेँ है, फेरि हुन्छ नि अहिलेसम्म के बिचमा ग्याप भएको बेलामा अहिलेसम्म तपाईँलाई राम्रो गीतै अफर नआएर हो कि नगर्नु भएको कि?
मलाई यो अहिले तत्काल फिल्मको अफर थियो। म बिचमा मलाई कस्तो लागेको थियो भने म नेगेटिभ क्यारेक्टर चाहिँ एउटा फिल्म गरौँ भन्ने सोच थियो, मलाई पोजिटिभ क्यारेक्टर आयो। अनि त्यो फिल्ममा पोजिटिभ क्यारेक्टर त मैले गरिरहेको हो, नेगेटिभ गरौँ। म चाहिँ कस्तो चाहन्छु, बरु राम्रो गरौँ थोरै गरौँ भन्ने चिज, मेरो आफ्नो बिजनेस छ होइन। अनि राम्रो गरौँ थोरै गरौँ भन्ने कुराहरू हो। अनि त्यसपछि सिरियल आयो। सिरियल त मैले पहिला पनि धेरै गरेको। सिरियल गर्दा चाहिँ मलाई कस्तो लाग्थ्यो भने म आफूलाई बच्चा भएको फिल हुन्थ्यो। स्कुल ब्याग बोकेँ, स्कुल गएँ, स्कुलबाट बेलुका आयो, बिहान गएँ, बेलुका आयो, त्यस्तो भएर म अस्ति पनि नाम नल्याउँ, धेरै मलाई घरमै आउनुभयो, मैले त्यो सिरियल पनि गरिनँ। अनि यो गाना आयो, गाना चाहिँ ल गरौँ, राम्रो चिज चाहिँ गरौँ भन्ने लाग्छ। भोलि पनि राम्रो चिज आउँछ होला, म भोलि पनि गर्छु होइन। यो म कमब्याक होइन, चोइस खोजेको हो मैले, त्यति हो।
छनौटमा आउनु। मैले हजुरलाई सोध्न चाहेँ, हजुर आफै पनि यस्तो राम्रो गीत गाउनुहुन्छ भनेपछि किन बिबिजीलाई नै गीत गाउन दिनुभयो कि उहाँले लगानी गर्नु हुने हो भएको भएर हो कि?
होइन, म एउटा चाहिँ क्रिएटर हो। क्रिएटर भनेको एउटा खुला आकाशमा उडेको चरा जस्तो हो, हामी जहाँ पनि ठोक्किनु पर्ने हुन्छ। यति बेला म गएर बिबिजीसँग ठोक्किएँ, यति मात्र हो यसको कुरा।
भनेपछि होइन,
म आफै गाएको मैले गाइरहेको हुन्छु। तपाईँले भन्नु खोज्नु भयो यति राम्रो गीत बिबिजीलाई पऱ्यो भने उहाँको भाग्य हो, उहाँलाई पऱ्यो। यो बिबिजीले नगरे अर्कोलाई पनि पर्न सक्थ्यो, यो म आफै गाउनुपर्ने भाग्यमा पनि पर्न सक्थ्यो। यो समयको यो सबै कुरा हो।
उहाँले चाहिँ कतिको हुन्छ नि, तपाईँले आफूले लेख्ने मान्छेले त धेरै डुबेर लेखेको हुन्छ नि त त्यो गीतमा, उहाँले पुरै मतलब त्यो गाउँदाखेरि त्यो सबै भावुकहरूपनहरू ल्याउनु भएको छ।
एकदमै मैले जुन सोचेर उहाँको स्वर यसभन्दा अगाडि पनि धेरै गीतहरू मैले सुनेको हो। मैले कसैले पनि गीत मलाई बनाउनु भनिसकेपछि उसको स्वरको रेन्जहरू हेर्ने गर्छु, मैले सुन्ने गर्छु। यो गीतमा उहाँको लागि सुटेबल हुने तरिकाको मेलोडी मैले बनाएँ र मैले बनाएको मेलोडीमा उहाँले भावनामा डुबेरै गाउनु भएको छ। यो चाहिँ उहाँले न्याय दिनुभएको छ जस्तो लाग्छ मलाई।
बिबिजीलाई पनि सोध्न चाहेँ, तपाईँले यत्रो धेरै लगानी गर्नुभएको हुन्छ नि, अहिलेसम्म सायद लोकदोहोरीमा यति धेरै लगानी कसैले पनि गरेको थिएन है, हजुरले डर लाग्यो कि लागेन यत्रो धेरै लगानी गर्दैछु उठ्ने हो कि होइन भन्ने?
अब कुरो के छ भने लगानीको हिसाबमा मैले अहिले जुन तपाईँले लगानीको कुरा गर्नुभयो, गीत सङ्गीतमा मैले योभन्दा अगाडि पनि बारम्बार भन्दै आइरहेको कुरा, गीत सङ्गीत आफूलाई जुन जस्तो खालको सहज हुन्छ, जुन अहिले यो गीत सङ्गीतमा जुन हुनुपर्ने, गीत सङ्गीतले कस्तो खालको चाहिँ अर्थ बोक्नुपर्ने हो, दर्शक श्रोताले कस्तो खालको गीतहरू रुचाइरहेको छ, ती कुराहरूलाई चाहिँ हामीले एउटा मनैदेखि केलाउँदाखेरि जुन त्यो खालको जुन एउटा चिज दिनको लागि पनि जुन गीतमा हामीले प्रयोग गर्नुपर्ने, युज गर्नुपर्ने कुराहरू हाल्दै गर्दाखेरि बजेटको हिसाबमा अलिकति केही महँगो नै आएको छ। तर यसमा गीत सङ्गीत गर्न, गीत सङ्गीत कला संस्कृतिलाई बचाउन भनेर लाग्ने मान्छे खासै बजेटमा डराएर एउटा गीत नगर्ने होइन, गीत सङ्गीत नगर्ने होइन।
तर आफूले कति सकिन्छ त्यो गर्न सक्ने कुरा आफ्नो फरक कुरा भयो। तर यो साङ्गीतिक क्षेत्रलाई एउटा कला संस्कृति हाम्रो नेपालीको एउटा पहिचान कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यको साथमा मैले यो गीतहरू गर्दै गर्दा अलिकति बजेटहरू महँगो नै भएकै हो। तर मलाई केही छैन, जब यो गीतले मैले बजारमा गीत गरेँ, गीतलाई बजारमा पठाउँदै गर्दा दर्शक श्रोताको मनमा बस्दियो, उहाँहरूले मन पराइदिनु भयो भने मलाई त्यो आत्मसन्तुष्टि छ, ढुक्क छु।
श्यामजी, हजुरले भन्नुभयो म नेगेटिभ रोलको खोजीमा थिएँ मुभीको लागि भनेर पनि भन्नुभयो, भनेपछि मुभीबाट अफर आयो भिलेनको लागि भनेपछि हजुर खेल्नुहुन्छ?
भिलेन भन्ने नै होइन, राम्रो क्यारेक्टर आयो भने नेगेटिभ रोल म गर्छु 100% र छिटै पनि गर्दैछु अहिले।
हिरोको रोलमा चाहिँ गर्ने कि नै त? यस्तो ह्यान्डसम हुनुहुन्छ नि त।
होइन, एउटा हिन्दी फिल्म थियो डर भन्ने, त्यसमा शाहरुख खान नेगेटिभ रोलै थियो, हिरो हो, त्यो त्यस्तो रोल खोजेको हो मैले।
अहिले हालसालै अब कुनै अफर आएको छ कि छैन गीतहरू अथवा मुभीहरू? नाटकमा त अघि नै भनिसक्नुभयो आएको थियो गरिनँ भनेर।
म फिचर फिल्म पनि छिट्टै गर्दैछु, म नेगेटिभ रोलै गर्दैछु। भिडियो त यही 2-3 दिनमा गर्दैछु होला। हजुर गर्छु। अब म यो लाइनमा छु होइन, यही लाइनमा बाँच्ने हो भोलि, यो लाइन त गर्नै पर्यो, राम्रो चिज गर्ने हो। म बरु 5वटा गर्दिनँ, 2टा गर्छु, एउटा गर्छु, राम्रै चिज होस् भन्ने। अब यो बजेटमा काम गरिसकेपछि यो बजेटको जुन आउटपुट देखिसकेको मान्छे, यो बजेट देखिसकेपछि यो बजेटको क्वालिटी जुन हिसाबले आउँछ त्यो अब अलिक कम बजेटमा त्यो 100% आउँदैन होइन। हामी राम्रो चिज निकाल्नको लागि लाग्छ, बिबिजीले त्यो आर्ट गर्नुभएको छ, बिबिजीलाई पनि धन्यवाद होइन। अब एउटा जे पनि एउटा राम्रो चिज गर्नको लागि आर्ट भएन भने त्यो के हुँदै हुँदैन होइन। यसको लागि राम्रो चिज गर्नको लागि कति दिनको आर्ट गर्नुभएको छ सुजनजीले, कति महिना गयो होला राम्रो चिज त्यो आर्ट गर्नलाई, राम्रो चिज ल्याउँ भनेर। बिबिजीको आफ्नो ऊ छ होइन, होल युनिटको एउटा ऊ छ, त्यही भएर राम्रो चिज भयो भने म 100% गर्छु क्या।
बिष्णु माझीजीको बारेमा अहिले हुन्छ नि धेरै मिडियाहरूमा धेरै कुराहरू फैलिरहेको छ है, साँच्चै उहाँ रेकर्डिङ गर्न आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, राम्रै हुनुहुन्छ अथवा
एकदमै त्यो जे हल्ला छ मिडियाले जे कुराहरू आइरहेको छ त्यो सबै यथार्थ सत्य कुरा पनि होइनन्। उहाँको आफ्नो पर्सनल लाइफ हो, जसरी पनि हिँड्न पाउनुहुन्छ, उहाँ स्वतन्त्र, आफूभित्र उहाँ स्वतन्त्र हुनुहुन्छ। र गाउन आउँदा पनि कुनै समस्या त्यस्तो हो, म आफै हाम्रो बलसर पनि स्वयं त्यहीँ हुनुहुन्थ्यो, त्यस्तो कुनै पनि समस्या छैन भएको जस्तो लाग्छ मलाई,
भनेपछि उहाँलाई कुनै दबाब छैन?
छैन जस्तो लाग्छ मलाई।
कसैले चाहिँ यस्तो पनि भन्ने सुनियो कि हुन्छ नि रेकर्डिङ गर्दाखेरि पर्दा लगाएर रेकर्डिङ गरिन्थ्यो, उहाँलाई हेर्न पाइँदैन भनेर पनि
होइन, उहाँको आफ्नो कुरा हो। कसैले मैले मेरो लुक्स कसैलाई देखाउन चाहन्न भने त उहाँले अरूले जबरजस्ती हेरेर पनि हुँदैन।
हुन्छ।
मैले पर्दा लगाएर पनि मैले गाउन पाउँछु अथवा गाडीमा सिसा लगाएर पनि हिँड्न सक्छु म, त्यो मेरो स्वतन्त्र कुरा हो। त्यस्तै उहाँको पनि आफ्नो स्वतन्त्र
भनेपछि यो गीतमा पनि उहाँले पर्दा लगाएरै गीत गाउनु भएको।
त्यो अहिले मात्र होइन, अहिले चर्चाको विषय होइन, पहिल्यैदेखि लगाउँथ्यो। त्यति बेला किन कुरा उठेन नि कुराहरू? अहिले बिष्णु माझीले रेट बढाउनु भयो भन्दै प्रसङ्ग उठ्नुपर्छ भन्ने छैन। बिष्णु माझीको नेचर भनेको सुरुबाटै उहाँ गाउँदा पर्दा लगाएरै गाउनुहुन्थ्यो। मैले धेरै सहकार्य गरेँ, त्यो भनेको पुरानै कुरा हो।
आज मोडेल चाहिँ किन नआउनु भएको छ?
मोडल नि हाम्रो जुना सुन्दास यो गीतमा असाध्यै दमदारका साथ अभिनय गर्नुभएको छ। उहाँलाई मैले यो कार्यक्रममा उपस्थित नभइरहँदा मैले धेरै मिस गरेँ। सायद आइदिनु भएको भए यो कार्यक्रमको अझै शोभा बढ्ने थियो मनमा लागेको कुरा। सायद उहाँको आफ्नो बाध्यता सुटिङमा अन्त कतै जानुपर्ने, भ्याली बाहिर जानुपर्ने भएको हुनाले यो कार्यक्रममा एटेन्ड हुन नसकेको हो। मैले त्यो कुरो खबर उहाँबाट पाएँ, त्यस कारणले पनि उहाँ चाहिँ आउन सक्नु भएन।
भनेपछि तपाईँहरू अहिले यो गीत भर्खरै निकाल्नुभयो, अब फेरि अर्को गीतको लागि लगानी गर्ने कतिको सोचमा हुनुहुन्छ र नयाँ अर्को गीत कहिले लेख्दै हुनुहुन्छ तपाईँ चाहिँ?
मेरो गीतहरू त अहिले रेकर्डको क्रममा पनि लगभग रनिङमा 5-6 वटा रनिङ स्टुडियोमै होलान्। अहिले अब भिडियो भएर बजार आउने 5-6 वटा छन्, त्यसभन्दा अगाडि आउने नै गीत मेरो 4-5 वटा चाहिँ अलरेडी छ। यो म त एउटा व्यावसायिक रूपमा म सर्जकको कारणले मैले गीत त धेरै ठाउँमा दिनुपर्ने हुन्छ खोज्नेलाई। र हाम्रो त सहकार्यमा अर्को गीत भनेको अलिक तत्काल भन्ने चाहिँ हुँदैन। अब यसको अब यसलाई राम्रो हामीले अहिले त अडियो भिडियो तयार गऱ्यौँ, बजार व्यवस्थापन गरेका छौँ, अहिले राम्रो तरिकाले बजार व्यवस्थापन गर्नुपर्छ, यो समय लाग्छ नै होइन।
हजुर, तुरन्तै अब यो गीतलाई अहिले भर्खरै यो गीत चाहिँ रिलिज गर्दै गर्दा फेरि तुरन्तै अर्को गीत गरिहालौँ भन्ने खालको त्यो खालको सोच, तर गीत सङ्गीतलाई निरन्तरता दिँदै जाने हो।
अब उहाँको सोच के छ उहाँले भन्ने कुरा हो,
यसको पनि सबै कुराहरू यो यसले कस्तो खालको चाहिँ माहौल क्रिएट गर्छ होइन। अब यो गीतहरू बजारमा चल्दै गर्दा अथवा दर्शक श्रोतामा चाहिँ पुग्दै गर्दाखेरि त्यति बेलासम्म फेरि अर्को खालको चाहिँ गीत सङ्गीतले अर्को खालको फड्को मार्ने पो हो कि। तर जहाँसम्म लाग्छ हामी एउटा मौलिकतापन जुन गीत सङ्गीतमा हुनुपर्ने चिजहरूको दायराभित्र रहेर गीत सङ्गीत गर्ने हो। अब अहिले चाहिँ तुरन्तै यो खालको गीत फेरि ल्याउनुपर्छ भन्ने खालको खासै योजना चाहिँ अहिले छैन, केही समयपछि बन्न सक्ला।
तपाईँलाई चाहिँ
तपाईँहरूले निकै रमाइलो गर्नुभएको छ है, कन्सेप्ट चाहिँ कसरी आयो, कसको थियो?
अब यो कन्सेप्टको कुरामा डाइरेक्टर जुन गीत हामीले गाउँछौँ एउटा कथावस्तुमा रहेर सर्जकले सिर्जना गर्नुहुन्छ, हामीले गाउँछौँ, गाइसके पछाडि त्यसको अर्को पाटो भिडियो म्युजिक भिडियोको बनाउने क्रममा हामीले गीत चाहिँ डाइरेक्टरलाई सुनाउँछौँ। डाइरेक्टरले यो गीतलाई कस्तो खालको जुन गीतको कथावस्तु अनुसार हामीले त्यसलाई भिडियो चाहिँ कसरी बनाउने त, त्यो खालको कन्सेप्ट डाइरेक्टरसँग हुन्छ। एक खालको कन्सेप्ट त हामीसँग पनि हुन्छ। हामी जुन गाउँदै गर्दा सर्जक गर्ने मान्छे सर्जकले पनि लेख्दै गीत लेख्दै गर्दाखेरि यो गीतलाई चाहिँ यहाँनिर यो गीतले यो गर्छ, यो गर्छ, यो गीतले यस्तो खालको कथावस्तु मागेको छ, यसलाई यो कथावस्तुभित्र रहेर म यो गीत लेख्छु भन्दै गर्दा उहाँले गर्ने कुरा उहाँलाई पनि त्यो के अरे प्रत्यक्ष त्यो खालको क्रिएट त भइहाल्छ नि। त्योभन्दा पनि अझ माझ्न सक्ने खुबी चाहिँ डाइरेक्टरसँग हुन्छ।
एउटा गीतको पनि भर्खरै एउटा निर्माया भन्ने गीतमा पनि त्यो एन्डिङमा कि त्यसै सबै ग्रुपहरू आएर डान्स गर्ने त्यो थियो नि, कि त्यसैबाट लिएको त होइन, मतलब के भन्छ डिजाइन चाहिँ
त्यो एउटा कुरो डाइरेक्टरलाई सोध्नुपर्छ। यो तपाईँले भन्नुभयो निर्मया गीतमा देखेँ भने, तर हामीले देखेका छैनौँ है, सायद मैले चाहिँ देखेको छैन है, त्यो कन्सेप्ट त्यहाँबाट आएको होइन। यो चाहिँ सायद मौसमजीले पनि देख्नु भएको छैन होला, श्याम सरले पनि देख्नु भएको छैन होला, उहाँले पनि देख्नु भएको रहेछ, तपाईँले देख्नु भएको रहेछ।
मैले पनि देखेको छुइनँ।
बरु लिङ्क पठाइदिनु, हामी पनि हेरौँ कस्तो रहेछ, कहाँबाट कन्सेप्ट ल्याएछौँ त्यो पनि हामी हेर्छौँ।
होइन, त्यो एन्डिङ चाहिँ हुन्छ नि सबैजना रमाइलो गर्ने।
यो गर्ने सोच चाहिँ कस्तो भयो भने नि, एउटा युनिट हुन्छ हाम्रो होइन, काम गर्दा एउटा युनिट भयो, त्यो युनिटलाई लास्टमा सबैजना रमाइलो गरौँ न इन्डिङ भनेर त्यो नि ल्याएको हो होइन। कसैको ऊबाट तानेर कसैको ऊबाट तान्न जरुरी पनि छैन, एउटा साधारण कन्सेप्ट हो, सबै एउटा टिम बनाउँ लास्टमा सबै यो चिज यसरी आएको रहेछ भन्ने कुरा प्रस्ट्याउँ भनेर आएको हो यो चिज।
अन्तमा छौँ हामी।
धेरै गीत सुनिरहँदाखेरि चाहिँ एकदमै मनमा शान्ति हुन्छ कुनै गीतले चाहिँ होइन, हामी एकदमै आफ्नो स्ट्रेसलाई अलिक टाढा राख्नको लागि गीतहरू सुनिरहेको हुन्छौँ, तर यो गीतले हँसाएको पनि छ मान्छेलाई चाहिँ। यो कसरी आयो तपाईँहरूमा चाहिँ, यो गर्नै पर्छ भन्ने थियो या?
यो मैले भन्नुभन्दा पनि सुजनजीले भन्ने हो कि
यो उहाँको हँसाएको भन्ने पाटो चाहिँ आयो डाइरेक्सन पक्षमा, मैले बरु मौसमजीलाई पनि जोड्नुपर्ने हुन्छ। यो विषयवस्तु के हो भने मैले उहाँको कन्सेप्टको भ्यूबाट मैले बुझ्दा है, मेरो बुझाइ यो गलत पनि हुनसक्छ। यो के हो भने जब हाम्रो सुटिङ बिहान 7 बजीदेखि राति 12 बजीसम्म थियो र हाम्रो समयको सेड्युल अनुसार 4वटा अन्तरभन्दा 5वटा अन्तरमा हामी जान सक्ने अवस्था थिएन र 5वटा युट्युबको लागि पनि हामीले 5वटा अन्तर गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा सबै थाकेको अवस्थामा यही इन्जोय गरेको चिजलाई त्यो भिडियोमा फुटेज देखाइदिउँ न त भन्ने कन्सेप्ट चाहिँ सायद डाइरेक्टर साहबले निकाल्नु भएको छ जस्तो लाग्छ मलाई। सायद त्यसमा यो गरौँ भन्दै ओके यो गरौँ, सबै देखिने माहौल पनि हो होइन, सबै खुसी भएको, कमसेकम थाकेर अन्तिम अवस्थामा कोही रिसाएर नहिँड्ने युनिट सम्पूर्ण खुसी भएर हिँड्ने माहौल त बनोस् न भनेर त्यो त्यसरी डाइरेक्टर साहबले छिराउनु भयो जस्तो लाग्छ मलाई।
भनेपछि यो गीत हेरिसकेपछि हामीले कमेडी नै हेर्नुपर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ। अब चाहिँ दोहोरीमा या गीतहरूमा पनि हामी हाँस्न पाउँछौँ होइन फ्रिली।